बाटो अफरोड छ, गाह्रो छ भन्दै हुन्थ्यो। गाह्रो भनेको हिलो रहेछ। हामीले खोजेको यस्तै हो। चप्पल चाहिँ खर होला तपाईँको, पानीबाट लानुपर्छ। सरी मम्मी, तपाईँलाई चाहिँ यसपालिको लुगा म आफै धुन्छु, तपाईँलाई दिन्न म। सो आजको राइड चाहिँ विदाउट डिबी किलर हुन्छ, हल्का गाउँतिर जाने हो क्या, भित्रको बाटो जाने हो। सो त्यही भएर डिबी किलर झिक्दैछु, ट्राफिकबाट चाहिँ बचेर हिँड्नुपर्छ गाइज। कालै धुवा खाँदैछ, पेट्रोल धेरै खाएछ। बाटो त यहीँ यस्तै छ। ओ my God, हिलै हिलो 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 हिलो। So hello guys, welcome back to my channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। आज पड्काउने हो गाइज। ओ डिबी किलर झिक्दिएको दामी मजा आउँछ, धेरै पछि लाउड बाइक चलाएको। सो म चाहिँ अब कहाँ जाने भने रामकोट साइड जान्छु आज होइन, राइड। अस्ति हाम्रो बाबाहरूसँग गएको ठाउँतिर जान्छु। त्यो दिन त म बिरामी भएर चलाउन पाइनँ नि त बाइक। छोटो मिठो राइड गरिदिउँ भनेर हिँडेँ हो म, सोलो राइड गाइज। यो बाटोसँग धेरै मेमोरिज छ है। म फर्स्ट टाइम चाहिँ R15मा आएको थिएँ क्या यो ठाउँमा। अनि कहाँ जान्छ अब घरतिरको बाटो यसो गइदिने, कहाँ जान्छ कहाँ जान्छ होइन, अब थाहा नै नहुने क्या। यहाँबाट चाहिँ माथि स्विजरल्यान्ड पार्कहरू सबै जान मिल्छ, कङ्काली जान मिल्छ, सबैतिर जान मिल्छ। सो गाइज अब चाहिँ हल्का अफरोडतिर छिरिसकेको छौँ। यहाँ चाहिँ हल्का बस्ती पनि छ है मान्छेहरूको। सो हल्का मिलेर जानुपर्छ, go with the flow guys. अहिले त बाटो पनि भने जस्तै छ है। यो त सिस्नेरी गएको जस्तै हुन्छ त, मान्छेहरूलाई हिलो पऱ्यो जस्तो छ। दामी छ है बाटो, डट राइडलाई दामी छ। यहाँबाट चाहिँ माथि रामकोट पुग्छ। लाउड, यस्तो लाउडमा है पड्काइदिने आज सबै। अस्ति चाहिँ हाम्रो यहीँसम्म थियो, अब यहाँबाट माथितिर जान्छौँ हामी चाहिँ आज। पालै हो होइन, हो सब यस्तै हो क्या गाइज बाटो। दुईजना भए झन् मजा आउँथ्यो। कहाँ दामी ठाउँ पुग्यो यार। म त धेरै वर्ष अगाडि मात्रै हिँडेको थिएँ होइन, खासै हामी चाहिँ माथितिर मात्रै गइरहेको हुन्थ्यो। यता तलको बाटो चाहिँ ड्रिम थियो क्या, यहाँ जानुपर्छ, कुदाउनुपर्छ होइन, चलाउनुपर्छ बाइक भनेर। भित्रै छ नि यार यो नि रामकोट पुग्न त माथि। दामी यार ठाउँ। ओहो क्या राम्रो रुख रहेछ, त्यहाँ एउटा फोटो खिच्नु पऱ्यो।
You're tossing grenades while I'm trying to settle and disengage.
In search of ride I found a heaven भने जस्तै भएछ है। राइड खोज्दै आएको यो ठाउँ पहिलेदेखि जान मन थियो। पहिला एकदम एक्सट्रिम अफरोड थियो धेरै वर्ष अगाडि, म लगभग 10 वर्षपछि हिँडेँ यो बाटो। अनि आज एक्लै यस्तो चल्दिउँ न त भ्याइहाल्छ, छोटो मिठो 10-15 मिनटको भिडियो बनिहाल्छ। सो why not होइन, आफ्नो ठाउँतिर पनि एक्सप्लोर गर्न पाइयो भन्ने हिसाबले यहाँबाट चाहिँ माथि सिधा गएर जान्छ। फेरि राइड कन्टिन्यू गर्छु, हजुरहरूलाई बाइकमा भेटौँ न, त्यहाँ गएर रोकेर चिया सिया खाउँ अनि फर्किन्छु गाइस है त। छोटो मिठो विश्राम पछि कुदायो बाइक फेरि। ओए त्यो डाँडामा जान मिल्छै मिल्दैन होला है, यता साइडको डाँडामा जान मिल्छै मिल्दैन होला है गाइज। सो म चाहिँ सीतापाइलाको माथि आइसकेँ, तर कहाँ माथि आयो म त थम्याउनै सकिनँ कहाँनिर आइपुग्यो भनेर। सो हामी चाहिँ रामकोट आइसक्यौँ। यस गाइज रामकोट, त्यहाँनिर कस्तो राम्रो राम्रो ठाउँ रहेछ, तर हामीले कहिल्यै याद गरेन यता डाँडा पछाडि है। बाजे अगाडि हेर्नुहोस्, पछाडि नहेर्नुहोस्, गन्तव्य अगाडि छ, सो अगाडि हेर्नुहोस्। पुरै अफरोडै भेटाएँ त मैले यहाँनिर। मान्छेहरू म्याड राइडर भन्दा होला मलाई। I'm not mad, I'm so bad. म त केही बोल्नै सकिरहेको छैन यो ठाउँ देखेर है। रमाइलो इन्भाइरोमेन्ट छ, बाटो यस्तै छ, बाटोमा खोला बग्दैछ। हेर्दा रमाइलो भइरह होला है हजुरहरूलाई कुदाएको। अब यताबाट डाँडा चढिदिउँ कि नचढिदिउँ भयो क्या मलाई अरूभन्दा नि। यो ठाउँलाई के भन्छ? भीमढुङ्गा। हसन्डार पुग्छ यहाँबाट।
स्विजरल्यान्ड पार्क पुग्छ होइन यहाँबाट? गाह्रो छ बाटो? कस्तो छ? अफ रोड भएको छ भने हिलो छ। सो हामी चाहिँ भीमढुङ्गा आइसकेछौँ है गाइस। बाटो अफ रोड छ, गाह्रो छ भन्दै हुन्थ्यो, गाह्रो भनेको हिलो रहेछ। हामीले खोजेको यस्तै हो। मैले सरी
And deception, raising your weapon. Every word you
off road त हान्न मन भइरहेको थियो क्या गाइस।
You're playing with fire.
बिचरा अङ्कल, बाटो त पुरै खिल्ली पिल्ली छ त। आमामामा अप्सना। एकैछिन बाइकको हालत हेर्नु त, within a second rough as rough rough rider है, रफ राइडर। अब यहाँबाट बसेर काम छैन, 1 बज्न लागिसकेको छ, अफिस पनि छ गाइस। सो आएकै बाटो के फर्किनु भनेर यो बाटो आएको। प्लानिङमा छु राइड अर्गनाइज गर्नु पऱ्यो भनेर एउटा। हजुरहरूलाई के लाग्छ यो कुरा है? मन परेमा कमेन्टहरू मलाई मेसेजहरू गर्नु होला। मसँग डट राइड अथवा केही डट राइड अनि नर्मल रोड राइड जान मन छ भने चाहिँ मेरो इन्स्टाग्राममा कनेक्ट भएर गर्नु होला। म सुन एउटा राइड अर्गनाइज गर्दैछु। अफ रोड जाने बेला अफ रोडै लगाउँला। पुरै ढुङ्गा छापेर रहेछ, यस्तो स्लिप खाएको टायर। हिलोमा चाहिँ ग्रिप दिइरहेछ, ढुङ्गामा चाहिँ नदिरहेको रहेछ। म चाहिँ अब यहाँबाट भीमढुङ्गा भन्छ रहेछ यो ठाउँलाई, रामकोटभन्दा धेरै माथि। अब यहाँबाट पो कता हो?
दिदी, हसनटार जाने कता हो? हसनटार यताबाट त धादिङ हो होइन? यताबाट माथि स्विजरल्यान्ड पार्क, भ्यू टावर।
हेर्नु न पछाडि, म यसमा चाहिँ डबल क्यामेरा युज गर्न मिल्दो रहेछ होइन। अगाडि मेरो नि खिच्न मिल्यो, पछाडिको मिल्यो। कस्तो राम्रो हुस्सुहरू आइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो बाइक छ है, बाइक आयो। अब हामी चाहिँ म बाटो हल्का कन्फ्युज भयो क्या, यताबाट जाने हो कि यताबाट जाने हो। अब दुईवटा बाटो छ। मैले सोधे अनुसार यताबाट चाहिँ धादिङ जान्छ, यताबाट चाहिँ माथि स्विजरल्यान्ड पार्क जान्छ भन्ने जस्तो सुने। कस्तो राम्रो छ क्या पछाडिपट्टि ठाउँ भ्यूहरू है, हेर्न सक्नुहुन्छ। अब बाटो एकदम रमाइलो लाग्यो, पछाडि हुस्सु क्या दामी आइरहेछ। अब चिया चिया खाने भनेर भनेको थिएँ, तर के खान मन लागेन गाइस। वेदरले पानी पनि शीतल, पानी सानी केही परेको छैन, बाटो एकदम शीतल छ, कुदाउन मजा आइरहेछ। हेर्न सक्नुहुन्छ सबैतिर। अनि बाइकको हालत हेर्नु न, एकैछिनमा कस्तो भयो, चिसो चिसो हुन थाल्यो। अब जानुपर्छ, एकछिन बसेँ होइन। अब यहाँबाट चाहिँ हामी हसनटार पुग्छौँ है। म नि पहिला एकचोटि हिँडेँ हो, हिँड्न त, तर बिर्सिसक्यो। धेरै अगाडि हिँडेँ गाइस, धेरै अगाडि। बल्ल अब अफरोडलाई मजा आउने भयो क्या, धेरै टाढा जानु परेन नि। ओए बबाल रातो माटो रहेछ, यसमा त पल्टिहाल्छ नि फेरि गाइस। मलाई पल्टाउन चाहिँ मन छैन। धन्न यहाँ बालुवा सालुवा हालिदिएर ग्रिप बनाइदिएर रहेछ। बाटो त पुग्छ, म पो पुग्छु कि पुग्दिनँ। रातो माटो चाहिँ डर लाग्छ गाइस, किन होला है। यसमा ग्रिपै लिँदैन क्या, त्यही भएर नि हो। लड्न चाहिँ भएन है, लड्न चाहिँ भएन। ओइ कस्तो दामी अफरोडलाई त मजा छ त गाइस बाटो। हजुरहरू पनि आउनै पर्ने हो क्या यहाँ। बाटो यस्तै हो फेरि। कस्तो छ बाटो? पहिरो गएको हो र? हिलो छ, बाइक जाँदैन भन्नुहुन्छ। Let's see है त, तर्साइदिइहाल्नु भयो यहाँ दाइले।
Standing your ground.
Closure.
That you built out of lies and deception.
So guys बाटो चाहिँ ध्वस्तै रहेछ होइन। अब एक्लै आँट्ने कि नआँट्ने भन्ने कुरा हो। यस्तो पुरै हिलो, यति यति हिलो छ, त्यही बाइक अनुसार त जानुपर्ने हो। ट्राई गर्छु म अब। यहाँबाट यति गयो भने त फेरि मजाले पुग्छ नि त भन्ने हिसाबले हो। सपोर्ट गरिदिने हो साँच्ची?
Every word you speak dripping with venom. You're playing with fire, preparing for war. I'm ready to settle the score. You're sounding the alarm.
यहाँ अड्क्यो।
Trying to remain in the calm before the storm.
अगाडि अगाडि तान्नुपर्छ एकजना। आउनु त, हेल्प गरिदिनु त। अगाडिबाट एकजनाले तान्यो भने स्टार्ट गऱ्यो भने चप्पल चाहिँ खर होला तपाईँ। पख है त, स्टार्ट गरौँ। निस्किल। खोलै खोला तिरैतिर। यति हो बाटो। धन्यवाद है। अब जान्छ होइन। सो मेन ल मेन डिस्टर्बिङ बाटो चाहिँ यो रहेछ। हाम्रो भाइ र एकजना दाजुले सपोर्ट गरिदिनु भयो। हेलो भन्थ्यो। धन्यवाद है तपाईँलाई पनि। सबै ल, सबै बाई बाई गरिदिनु ल। धन्यवाद है। ल बाई बाई ल, फेरि आउँछु म यो बाटो। सो रमाइलो भयो। यति यति बाटो चाहिँ कटिहाल्यो बाइक। अब आनन्दले जान्छ। See on the bike. अब चाहिँ जाने हो। यस्तो हेर्नु, पानी बगेर त्यत्रो कोप्चो बनिसक्यो। यस सपोर्ट पाइहाल्यो, न त कति धेरै घुम्नुपर्ने क्या, मलाई दिक्क लागिसकेको थियो। म एक्लैले आँटेर नि हुन्न नि त होइन। जे होस् त्यो भाइको पनि राम लक्ष्मण रहेछ, तपाईँ आँट्नुहोस्, भएन भने हामी छौँ नि भनेपछि मैले नि आँटेँ, भाइले नि हल्का होस्ते हस्य गरेपछि बाइक गुडिहाल्यो गाइज। आज दामी कन्टेन्ट पाइयो त। यो के होइन, घर गएर पिठो नुहाउनुपर्छ गाइज, बुझ्यो नि ब्रदर। हसनटार कताबाट? माथिबाट जाने हो, बाटै बाटो। हस् धन्यवाद। Where there is will there is way guys. यो कुराले के प्रुभ हुन्छ भने गाइज, कोही गर्छु भन्ने मान्छेलाई सपोर्ट गर्यो भने उसले अवश्य गर्न सक्छ क्या। त्यही हो मेन कुरा भने त्यही हो। कोही मान्छेको होइन, तपाईँले केही कोही मान्छेमा केही क्यापेबल देख्नुभयो भने उसलाई सपोर्ट गरिदिनु होला, किनभने तपाईँको एउटा सानो सपोर्टले गर्दा ऊ धेरै माथि पुग्न सक्छ गाइज। त्यही नै हो, हो कि होइन गाइज? यो कुरा ठिक लाग्यो भने लाइक गरिदिनु होला भिडियोमा। एक्लै त मुस्ताङ गइयो गाइज, अब यो यस्तो बाटो त के हो र है। म सिआरएफमा एक्लै मुस्ताङ गएको थिएँ, त्योबाट चाहिँ के हुन्छ भने लाइक आँट्यो भने सबै कुरा पोसिबल छ जस्तो फिल आउँछ। हल्का पानी पऱ्यो, अलिकति छिटो जानुपर्छ अब मलाई। डट राइडिङ यत्तिकै मजा आउने होइन क्या गाइज, यस्तै कुराहरूले हो। अरू बाइक भए भए सोच्नु न के गर्नु पर्थ्यो गाइज। यो नुवाकोट होइन, यो धादिङ होइन, यो काठमाडौँ है। यो आउट अफ भ्याली पनि होइन, भ्यालीबाट मेरो घरबाट 10-15 मिनटको बाटो हो। पानीबाट लानुपर्छ। सरी मम्मी, तपाईँलाई चाहिँ यसपालिको लुगा म आफै धुन्छु, तपाईँलाई दिन्न म। सो हेर्न सक्नुहुन्छ हामीलाई कति सजिलो हुन्छ। पल्सर पनि आएको छ, यस पल्सर डेयर भेन्चर। यो दाइलाई पल्सर डेयर भेन्चरमा लानुपर्छ क्या हो। एक कप चिया चाहिँ खानुपर्ने हो गाइज, ठिकै छ। आइहाल्यो नि गाइज। चिया पिचबाट आयो, मजा आएन हेत्तेरिका। सो सेरेबा बाटो बनाइदिनु पर्यो हाम्रो गाउँको। अब यता रोकेर चिया खानुपर्छ गाइज। टाउको दुखिसक्यो मेरो कसम, बोल्दा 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 बोल्दा। पानी सानी पनि खान मन लागिरहेछ, तिर्खा लाग्यो गाइज। उस्तै पऱ्यो 1 घन्टा जस्तो हुन लाग्यो घरबाट निस्केको। सो यहाँ रोकौँ एकछिन, चिया खाऊँ अनि जान्छु गाइज। हो मेरो बाइकको हालत, मेरो बाइकको हालत। कसको बाइक हो यो गाइज? कस्तो राम्रो बाइक है। हा हा वाउ इस। अब चिया खान्छु यहाँ पायो भने। सो गाइज चिया चाहिँ खाएन, गर्मी भयो, एउटा रियल खाएँ। So guys thanks for watching this video है। Hope you like this video. सबैलाई मन पऱ्यो होला होइन। एक्सट्रिम थियो बाटो, मैले आफ्नो बेस्ट कुदाइहालेँ, त्यही कुदाउन गएको थिएँ, रमाइलो गर्न गएको थिएँ, एक्लै गरियो गाइज। हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। राइडिङ कस्तो लाग्यो ट्विन राइडर भ्लग्सको, रामविक्रम थापाको राइडिङ कस्तो लाग्यो गाइज, यसो कमेन्ट हानिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू पनि आउँछ मेरो च्यानलमा, थरी थरीका भिडियोहरू आउँछ, रिभ्यू, राइड, इन्ड्युरो, आइरहेको हुन्छ, सो चेक गरिदिनु होला अरू पनि भिडियोहरू। See you in next video, guys. Till then, keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye. ओए, घोडा रहेछ नि त यहाँ।